हरि ओम श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी बलाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरीचरणपङ्कजम्। अविरलमददलनिवाहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत्। श्रीकृष्णाय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्तवैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अथ पुरुषोत्तममासमहिमाख्य एकोनविंशतितमो ध्याय। सुत उवाच। इति ब्रुवाणं प्राचीनं मुनिवाः तपस्विनः प्रणयन्निव सद्वाचा नादरो मुनिसत्तमः। किं वाचोत्तरं ब्रह्मन् सुदेवं स तपसा निधिं प्रसन्नो भगवान् विष्णुस्तमे तन्मे ब्रूहि तपोनिधे। श्रीनारायण उवाच। एतमावेदितो विष्णुः स सुदेवेन महात्मना प्रत्याह प्रणयन् वाचा भगवान् भक्तवत्सलः। हरिरुवाच। द्विजराजकृतं यत् नैतदन्यः करिष्यति न तद् वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः तत्सेवास्य ते समाजानि शोकमग्नस्य च शस्त्रियः। एकमप्युपवासं यः करोत्यस्मिन् तपोनिधे मलमासे तिके मासे मासाख्ये पुरुषोत्तमे। आशावनन्तपापानि भस्मीकृत्य द्विजोत्तम सुरयानं समारुह्य वैकुण्ठं याति मानवः। मासमात्रं निराहारो ह्यकाल जलदागमात् त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम्। अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन उपवासाश्च ते जातास्ता वन्मात्रमखण्डितः। शोकसागरमग्नस्य पुरुषोत्तमसेवनम् अजानतोऽपि सञ्जातं चेतनारहितस्य ते त्वदीयसाधनस्य प्रमाणं करिष्यति। एकतः साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि संगृह्य एकतः पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुराननः। लघुन्यनानि ये जातानि गुरुश्च पुरुषोत्तमः तस्मात् भूमिस्थितैर्लोकैव पूज्यते पुरुषोत्तमः। पुरुषोत्तममासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथिवीलोके पूजितः सफलो भवेत्। तस्मात् सर्वात्मना वत्स भवान् धन्योऽस्ति साम्प्रतं यदस्मि स्तप्तवानुग्रं तप परमदारुणम्। मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि। तस्मात् सर्वात्मना एव ये सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। श्रीभगवान् श्रीनारायण उवाच। एव मुक्ता हरिश्रीग्रम जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठमलमलं मुने। सपत्नीकः सुदेवस्तु मुमुदे हर्निशं भृशं मृतोस्थितं सुखं दृष्ट्वा पुरुषोत्तमसेवनात्। अजानतो ममैवासीत् पुरुषोत्तमसेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः।
अहो तादृशो मासो मया नैव दृष्टः कदाचन इत्येवं विस्मयाविष्टस्तं मासं समपूजयते। तेन पुत्रेण मुमुदे सपत्नीको द्विजोत्तमः पितरं नन्दयामास शुकदेवोऽपि ते सत्कृतैः। स्तुवन्मासं च विष्णुं च पूजयामास सादरं कर्ममार्गस्पृहं त्यक्त्वा भक्तिमार्गैकसुस्पृहः। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जपहोमादिभिस्तस्मिन् भजश्रीहरिं स्त्रिया। भुक्त्वा त विषया सर्वान् सर्वसहस्राब्दमहर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत् कुतः यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। तत्र सुखमासाद्य सपत्नीको भुवं गतः स एव दृढधन्वा त्वं पतितः पृथिवीपतिः। पुरुषोत्तममासस्य सेवनात् सकलार्धिवाक् मयि श्रियं पुरा राजन् गौतमी पतिदेवता। एतत्ते सर्वमाख्यातं पृष्टवानसि यन्मनः सुखस्तु तव भूपाल पूर्वजन्मनि यः कुसुतः। शुकदेव इति ख्यातो हरिणा योनुजीवितः द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीवान्। स एवारण्यसरसि वटवृक्षं समाश्रितः त्वमेव गतमालोक्य पितरं पूर्वजन्मनः। हितानामोपदेष्टारं प्रत्यक्षं दैवतं मम संसारसागरे मग्नं विषयव्यालदूषिते। अत्यन्त कृपया विष्टश्चिन्तयामास कीरजः न बोधयामि चेद्भूपं ममापि बन्धनं भवेत्। पुत्रा मनरकाद् यस्तु त्रायते पितरं सुतः इति श्रुत्यर्थबोधोऽपि स्यादेवाध्यान्यथा मम। तस्मादुपकरिष्यामि पितरं पूर्वजन्मनः अवधार्य वचश्चेतं कीरजो जिगद नृपः। इति तत् कथितं सर्वं यद् यत् पृष्टं त्वया नघ। अतः परं गमिष्यामि सरयूं पापनाशिनीम्। श्रीनारायणवाच। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य पतितस्य यशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराज प्रावोचत् किमपि न मन्नगण्यपुण्यः। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे वाल्मीकिनोक्त दृढधन्वोपाख्याने श्री पुरुषोत्तममासमाहात्म्ये कथनं नामैकोनविंशतितमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब पुरुषोत्तम महात्म्यको 19औं अध्यायको कथा वाचन सुरु हुन्छ। सुतजी महाराजले शौनकादि 88,000 मुनिहरूलाई कथा सुनाइरहनु भएको छ। जुन कुरा नारायण भगवानले नारदजीलाई सुनाउनु भएको थियो त्यही कुरा सुतजी महाराजले शौनकादि 88,000 मुनिहरूलाई सुनाइरहनु भएको छ। अगाडि सुतजी भन्नुहुन्छ, हे तपस्वी ब्राह्मणहरू हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रश्न गर्दै भन्नुभयो, हे ब्राह्मण, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो त? हे तपोनिधे, त्यो उत्तर मलाई भनिबक्सियोस्। तब श्री नारायण भगवान भन्नुहुन्छ, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवान भन्नुहुन्छ, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीहरूबाट जो कार्य गरियो त्यो यस्तो कार्य अरू कोही पनि गर्ने छैनन्, कोही पनि गर्ने छैनन्। जुन कार्यले म प्रसन्नता प्राप्त भएँ यानि प्रसन्न भएँ, त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ।
यहाँ ब्राह्मणलाई द्विज भनेर शब्द उच्चारण गरिएको छ। द्विजको अर्थ दुईटा, द्विजको अर्थ हुन्छ दुई भनेको दुई पटक, ज भनेको जन्म लिएको। ब्राह्मणहरूले दुई पटक जन्म लिने गर्दछन्, एकचोटि जन्मबाट र अर्को कर्मले जन्म लिने गर्दछन्। त्यसैले गर्दा ब्राह्मणलाई द्विज भन्ने गरिन्छ। यो मेरो अत्यन्त अगाडि नारायण भगवान भन्नुहुन्छ, हरि भगवान भन्नुहुन्छ, यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपोनिधे, तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अनन्त पार पाइ नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोक जानेछ भने तिम्रो त एक महिना पुरै निराहार भयो, अर्थात् भोकै प्यासै तिमीले भोकै प्यासै मेघ गर्जन बानी वर्षा बादल हुरी बतास केही पनि नसोचिकन एक महिनाको उपवास गर्यौ। उपवास गर्यौ, त्रिकाल स्नान भयो। पानी परिरहेको कारणले तिम्रो स्नान पनि त्रिकालको रूपमा स्नान भयो। त्यस कारणले गर्दा तिमीले यो पुरुषोत्तम महिनामा उत्तम व्रत सम्पन्न गरेका छौ। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पानी पर्दै गरेको स्नान गर्यौ। त्यस्तै गरी कहिले नटुटेको व्रतहरू तिमीले तिम्रा भई नटुटिकन व्रत गर्यौ, लगातार तिम्रो उपवास हुँदै रह्यो। यसरी शोकरूपी समुद्रमा डुबेको बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधन सिद्धिको प्रमाण को गर्न सक्दछ? अर्थात् कोही पनि गर्न सक्दैन। तराजुको एकापट्टिको भागमा वेदमा कहिएका जति साधन छन् ती सबैलाई थुपारेर अर्कोपट्टिको भागमा पुरुषोत्तमको व्रत फललाई राखेर ब्रह्माजीले अघि देवताका अगाडि तौलिएर देखाएका थिए। वेदका ती साधनहरू हल्का भए पुरुषोत्तमको महात्म्य बढी हुन गयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पुजिन्छ, यानि पूजा गरिन्छ। हे तपोधन तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी त सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छ, अर्थात् त्यस्ता सुकर्म गर्दैन भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र हुन्छन्। यसकारण जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ भने त्यो मनुष्य प्रिय पात्र हुन्छ, त्यो मनुष्य मेरो प्रिय हुन्छ, त्यो धन्य हुन्छ। र अगाडि नारायण भगवान भन्नुहुन्छ, हे मुनि नारद, यदि सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि आफ्ना पत्नीसहित सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवाका प्रभावले मरेर उठेको यानि बौरेको सुखदेव छोरालाई देखेर रात दिन हर हमेसै अत्यन्तै खुसी भए, अर्थात् रमाएको रमाए गरे, खुसी भए, नाचे उफ्रे गाए। यस्तो अवस्था रहन थाल्यो। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको व्रतको पूजा सेवा हुन गएछ। त्यो सेवाको फल सबै फल सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो पनि बौरियो। यसरी थाहा नपाइकन गरिएको पुरुषोत्तम मासको पनि फल यति हुँदो रहेछ भने थाहा पाएर भक्तिपूर्वक पुरुषोत्तम मासको व्रत गर्नाले उत्तम फल, उत्तम गति प्राप्त हुन्छ, उत्तम फल प्राप्त हुन्छ। अगाडि सुदेव भन्दछन्, अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिल्यै पनि नदेखिएको थियो, नसुनिएको थियो, देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसँग पुज्न लागे। पत्नीसहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथ अत्यन्त प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूको बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले सुदेवले प्रति पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूजा गर्न लागे। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्यले श्रीहरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि पत्नीसहित स्त्रीसहित द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुले परमधाम वैकुण्ठ लोकमा लाँदा भए। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य अर्थात् बडा कठिनले पाइनेछ भने अनि ती भारे भुरे यज्ञ गर्नेहरूका लागि यो लोक कहाँबाट प्राप्त हुन सक्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्दै पर्दैनन्, त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुखभोग गरेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए, यानि पृथ्वीमा जन्म लिए। उही सुदेव नै यतिखेर दृढधन्वा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ, भोक्ता भएको छौ। यसरी पूर्वजन्म गरिएको पुरुषोत्तमको प्रभावले अर्को जन्ममा समेत फल प्राप्त हुने कुरा यहाँ उल्लेख गरिएको छ। हे राजन, यी पटरानी पहिलेकी पतिदेवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका हौ यो सब कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको छोरा थियो। पूर्वजन्ममा तपाईँको त्यो पुरुषोत्तम मासको प्रभावले बौरिएको शुकदेव थियो र शुकदेव भन्ने नामले प्रख्यात थियो, जसलाई हरिले बचाउनु भएको थियो। त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही शुकदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्नुभयो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइनँ भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुतिको अर्थ ज्ञान पनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजन, दृढधन्वा त्यो सुगाले त्यस्तो वचन बोलेको हो। हे पापरहित निष्पाप राजा, तिमीले जो जो कुरो सोध्यौ यस्ता प्रकारले यो सब कुरो मैले बताइदिएँ। अब यसपछि म पापनाशिनी यानि सारा पाप नाश गर्ने सरयू नदी जान्छु। अनि नारायण भगवान भन्नुहुन्छ, यस्ता प्रकारले सबै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य पुण्य भएका अन्य अत्यन्त पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए अर्थात् सोधे। यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्माको वाल्मीकिले दृढधन्वालाई कुरा सुनाएको कुरा र त्यसै गरी नारायण भगवानले नारद ऋषिलाई सुनाएको कुरा, जुन कुरा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई सुनाउनु भयो र त्यही कुरा यहाँ पनि सबैको विस्तारको लागि, सबैको कल्याण होस् भन्ने उद्देश्यका साथ 19औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
आज कति गते?
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। उपनयतु मङ्गलं वसक जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनले नल नदल निवेक्षणः कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग।
काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षपरहितो ब्रह्मणः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनः सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वेदान्नुदरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैतान् धारयते बलिं छलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान्मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुध्यते मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओं तत्सत् श्रीकृष्णार्पणमस्तु।